हुन्छ र हामी त्यहाँ कथाद्वारा हामी अगाडि बढ्नेछौँ र त्यस कथाले हाम्रो जीवनमा के हो त भन्ने कुराहरू, तितो पछि मिठो कसरी आउँछ भन्ने कुराहरू बाइबल धर्मशास्त्रमा लेखेको छ। माराको तितो पानी मिठो भएको, होइन, माराको तितो पानी मिठो भएको सब्जेक्ट हो। तपाईँहरू व्यवस्थाको प्रस्थान 15को 22देखि 27सम्म पढ्नुभयो भने त्यहाँनिर स्पष्ट लेखेको छ। तर म तपाईँहरूलाई यहाँनिर मिश्र देशमा जब चाहिँ मोशाले चाहिँ 40 वर्षसम्मको जुन यात्रा थियो, अनि त्यो यात्रामा चाहिँ मोशाले मिश्र देशमा चाहिँ लिएर गएका थिए। त्यस पछाडि हामीले हेऱ्यौँ भने यर्दन नदी चाहिँ परमेश्वरद्वारा चाहिँ प्रार्थना गरेर लाल समुद्रलाई दो भाग गरेर उनले त्यो ठाउँमा जुन मैले अघि नै तपाईँहरूलाई भने, माराको तितो पानी भन्ने एउटा नदीको छेउमा 3 दिन लागेको थियो त्यो यात्रामा त्यहाँ आइपुग्दाखेरि। अनि त्यहाँ आइसके पछाडि सबैलाई प्यास लाग्यो, हेर्नुहोस् है, सबैलाई प्यास लाग्यो, जतिजना थियो सबैलाई प्यास लाग्यो। अब खाउँ भने, नेपालीमा एउटा कथा छ नि, खाउँ भने, नखाउँ भने बिमारीको शिकार, खाउँ भने कान्छाको अनुहार भने जस्तै, अब त्यहाँ पानी छ, ठुलो समुद्र छ, पानी खाउँ, तितो छ, मिठो छैन। अनि त्यहाँनिर चाहिँ सबै इस्राएलीहरू चाहिँ मोशासँग गनगनाउन थाले, रिसाउन थाले। बरु हामी त्यहीँ मरेका भए हुन्थ्यो, बरु मर्न दिएका भए हुन्थ्यो, यहाँ पानी पनि खान नपाएर हामी मर्न आँट्यौँ भनेर गनगनाउन थाले। अनि मोशा अगुवा थिए, ऊ परमेश्वरको एउटा लिडर थिए। अनि उनले चाहिँ अब कसरी चाहिँ चलाउने भन्ने कुरामा उनी एकदम सोचमा पर्थे। अनि उनले कसैलाई केही पनि भन्न उनले सकेनन्। उनले सक्थे त कोसँग भन्दाखेरि परमेश्वरसँग मात्रै। बुझ्नुभयो नि? अनि परमेश्वरसँग जब उहाँले भन्नुभयो, प्रभु, यिनीहरू गनगनाइरहेका छन्, यो पानी तितो भएको छ, यिनीहरूलाई प्यास लागिरहेको छ, यिनीहरू साँच्चै नै तिर्खाएका छन्। अनि परमेश्वरले मोशालाई भन्नुभयो, हेर त ऊ त्यो गाछीको रुख, त्यो रुखको हाँगा एउटा भाँचेर ल्याए, होइन? अनि ल्याएर त्यो नदीमा के गर्यो, यहाँनिर राखिदिए। अनि राखिदिए। अनि के हुन्छ, त्यो पानी खाने लायक गर्छ, मिठो पानी हुन्छ, त्यो पानी तितो हुँदैन भनेर परमेश्वरले मोशासँग। आमेन। अनि हाम्रो जीवनमा पनि त्यो खालको घटनाहरू घट्न सक्छ कि भन्न खोजेको मैले। त्यस पछाडि के गर्यो त भन्दाखेरि मोशाले चाहिँ त्यो पानी, त्यो गाछीको हाँगा ल्याएर त्यहाँ राखे पछाडि अनि के भयो, त्यो पानी मिठो भयो, अनि सबैले खाएका छन्। त्यो कथा तपाईँहरूले, मैले अघि भने, प्रस्थान 15को 22देखि 27सम्म पढ्नुभयो, त्यहाँ बलियो गजबको कथा छ। त्यो कथा पनि अहिले म लामो कथामा पनि। अनि त्यस कारण मैले तपाईँहरूलाई त्यो कहानी किन भनेको छु भन्दाखेरि, हुनसक्छ त्यस पानीको तितो थियो, त्यसैले त्यो, यसले हामीलाई के सिकाउँदछ भन्दाखेरि, हुनसक्छ हाम्रो जीवनमा पनि तितोपनाहरू छन्, खट्टापनाहरू छन्, अमिलापनाहरू छन्, मनमुटाउपनाहरू छन्, झगडापनाहरू छन्, विभिन्न तनावहरू छन्। हुनसक्छ हाम्रो घरमा, परिवारमा, अघि हाम्रो बहिनीले भन्नुहुँदै थियो, त्यहीँ घरमा एउटा त्यो लाइट जलेन, अब समस्याहरू, अनि एकछिन रमाइलो पनि भयो, तर त्यो रमाइलोभन्दा त्यो समय लाइन जाँदाको कोठाको तनाव, अनि त्यो घरकोमा चारैपट्टिको, चारै सुरको कोठाको सबैजनाको त्यो नक्षत्र हेर्दाखेरि त त्यहाँ त विचित्रै नै भएको थियो नि त, होइन र? अहिले हामीले सुन्न पाए हो र? भयो भने कति रमाइलो। तर समय भनेको त्यतिखेर जब आफूलाई पर्छ नि, अनि मात्रै हामीलाई समस्याहरू पर्छ, अनि हामीलाई त्यतिखेर मात्रै दुःख हुन्छ, अनि त्यतिखेर मात्रै हामीलाई कष्ट हुन्छ। परमेश्वरका जनहरू, हामीहरूलाई जब जब त्यो समस्याले गाँच्छ, अनि त्यो तितापनहरूले गाँच्छ नि, अनि मात्रै म त मरे मरे तिम्रो लागि, तिमी किन मर्छौ मेरो लागि, यदि मर्छौ रे भने माथि पर्खिरहेको छ भने जस्तै एउटा माछा र गडेउलाको सम्बन्ध। आज तपाईँ र हाम्रो सम्बन्ध चाहिँ एउटा पास्टर र अगुवा र एउटा मण्डलीको समस्याभन्दा पनि तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वर र तपाईँ र मेरो सम्बन्ध।
छ। परमेश्वर यदि नभइदिएको भए तपाईँ हाम्रो त्यति सम्बन्ध हुँदैन थियो र प्रियहरू। हामीलाई परमेश्वरको आलो रगतले एकता बनाएको छ। जसरी एउटा सिकारीले माछा मार्नु जान्छ, त्यसलाई पहिला एउटा बल्छीको जरुरत पर्छ, त्यस पछाडि उसलाई एउटा गडेउलाको जरुरत पर्छ, त्यस पछाडि एउटा टाँगो, जसको बाँसको टाँगो हुन्छ, त्यसको जरुरत पर्छ, त्यस पछाडि उसलाई एउटा धागोको जरुरत पर्छ, त्यस पछाडि ऊ जान्छ माछा मार्न। अनि त्यति गइसके पछाडि के गर्छ, त्यो आधी भागमा गइसकेपछि सन्टी बाँधिदिन्छ। अनि सन्टी बाँधिसकेपछि माछाले आउँछ खानालाई, अनि माछाले आउँछ यसरी खानालाई। अनि माछाले खाना खोज्दाखेरि गडेउलाले बडो गजबले उत्तर दिन्छ, म त मरे मरे तिम्रो लागि, म त मरे मरे तिम्रो लागि, तिमी किन मर्छौ मेरो लागि? यदि मर्छौ भने माथि पर्खिरहेको छु। यो भन्नु गजबले उसले बचाउन खोजिरहेको छ माछालाई, गडेउलाले। मरे मरे तिम्रो लागि। कसरी मऱ्यो भन्दाखेरि जो सिकारीले गडेउला उनेपछि सिकारीले गडेउला खानको लागि माछा आयो। अनि माछाले यति राम्रो सन्देश दिइरहेछ, तर माछाले त्यो बुझेको छैन। गडेउलाले राम्रो सन्देश दिइरहेछ, म त मरेँ तिम्रो लागि, तिमी किन मर्छौ मेरो लागि? यदि मर्छौ भने पनि माथि पर्खिरहेछ, उसले भनिदिइरहेछ गडेउला। तर माछाले के गर्छ? पार्छ, ऊ तानो तानो, त्यहाँ बाँस राखेको थियो, त्यहाँ एउटा सानो सन्टी बाँधेको हुन्छ, ऊ तानो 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 तानो, उलो उलो उलो। जसरी उसलाई तान्छ, च्याप्पै यहाँ उनीहरू के अरे त्यो बल्छीले उन्छ, अनि माथि निकाल्छ। अनि यो कुरा त पहिला गडेउलाले भनिसकेको थियो माछालाई। अब बाहिर आइसकेपछि के, सिकारीको हातमा पैसा। बाहिर आइसके पछाडि थाहा भएर के भयो? तर त्यो हुनुभन्दा अगाडि के त गडेउलाले माछालाई भनिसकेको थियो, म त मरे मरे तिम्रो लागि, तिमी किन मर्छौ मेरो लागि? यदि मर्छौ नि परिरहेको, कति राम्रो भनिरहेको छ, तर त्यो माछाले बुझेन, खाइदियो। खाइदिए पछाडि च्याप्प गडेउलाले ढेपो बल्छीले उन यसलाई बाहिर निकाल्ने हो। म तपाईँहरूलाई यही कुराहरूलाई किन यो बनाइरहेको छु भन्दाखेरि हामीहरूले हाम्रो जीवनमा धेरै कुराहरूको अनुभव हुन्छ। प्रिय परमेश्वरका जनहरू, जब जीवनको एउटा पानी मारामा आउँछ अनि त्यहाँनिर मिस्छ, विश्वास गर्ने मानिसहरू जीवनमा पनि दुःख, रोग, अभाव, निराश र आँसु आउन सक्छ, तर यो अन्त होइन। आज पास्टरलाई, आज एल्डरलाई या डिकनलाई या बिहानदेखि बेलुकासम्म प्रार्थना गर्ने 40-40 वर्षसम्म म तपाईँलाई एउटा मोसा।